माग पुरा गर, स्वास्थ्यकर्मीको माग पुरा गर। डाक्टर कुट्न पाइँदैन, डाक्टर कुट्न पाइँदैन। उपर कारबाही गर, दोषी उपर कारबाही गर, को व्यवस्था गर। नेता गुन्डा न्यायाधीश न्यायालय बन्द गर। कुरा गर, डाक्टर कुट्न पाइँदैन। जागिर छोडौं कि देश छोडौं, जागिर छोडौं कि देश छोडौं। डाक्टर कुट्न पाइँदैन। स्वास्थ्यकर्मीको माग पुरा गर, स्वास्थ्यकर्मीको दरबन्दी कायम गर, सम्मान गर, डाक्टर पेसाको सम्मान गर, असले गुन्डागर्दी बन्द गर, असले गुन्डागर्दी बन्द गर।
के कारण भन्दाखेरि अब लगभग एक दुई हप्ताको छोटो टाइममै हैन देशमा चाहिँ विभिन्न स्वास्थ्य कर्मीहरू विशेष गरी डाक्टर हैन को चाहिँ कुटपिट हुने हैन र मणिपालको अहिलेको यो पछिल्लो घटना जुनमा चाहिँ अस्पतालको हाताभित्रको क्षेत्र नै एकदमै धेरै तोडफोड गरियो जुन एकदमै अभद्र तरिकाले हैन। अब त्यो गतिविधि हैन अनि डाक्टर कुट्ने जुन मान्छेहरू छन् उनीहरूलाई चाहिँ हैन के गरिएन त भन्दाखेरिमा चाहिँ अब को हो हैन, कसले कुट्यो, किन कुट्यो, समात्यो कि समातिएन, यी कुराहरू अहिलेसम्म आएकै छैन। जस सरकारले के मात्रै भन्छ त भन्दाखेरिमा चाहिँ हामीले चाहिँ कानुन अनुसार चाहिँ उहाँलाई हैन कारबाही गर्न चाहिँ प्रतिबद्ध छौँ, कामहरू अगाडि बढाउनुहोस् भनेर झ्याएको छ। तर त्यसको चाहिँ हैन मिडिया न्युज मार्फत हामीले कति काम गऱ्यौँ, अस्तिको सुरुको घटनादेखि हेटौँडाको घटनादेखि लमजुङको घटनामा के के भयो त त्यो कुराहरू चाहिँ बाहिर अहिलेसम्म आएको छैन। अब त्यसले गर्दाखेरि के भयो त भन्दा अब कसरी हामी ढुक्क भएर काम गर्ने हैन त्यो वातावरण चाहिँ अब अहिलेसम्म हामीलाई ढुक्क एउटा मनमा चाहिँ ढुक्क भएर काम गर्न सक्छौँ भन्ने कुराको आभास चाहिँ छैन। अब अहिले आज 10 गतेबाट सुरु भयो। अब यसमा चाहिँ अब हाम्रो फेरि यो आन्दोलन एक ठाउँमा मात्रै होइन, धौलागिरी अस्पतालमा पनि भएको छ, सङ्क्रामक अस्पताल पोखरामा पनि भएको छ र देशैभरि सबै ठाउँबाट चाहिँ एउटा डाक्टरहरू बिचको ऐक्यबद्धता होइन, हाम्रो एउटा भ्रातृत्वको चाहिँ माथि भएको जुन यस्तो साङ्घातिक यो त नियोजित जस्तो छ, योजनाबद्ध होइन, एकै हप्ताभित्र यसरी लगातार हुनु र कसैले पनि वास्ता नगर्नु होइन, यो प्रति चाहिँ एउटा ऐक्यबद्धता समर्थन हो होइन। त्यसले गर्दाखेरिमा चाहिँ जबसम्म चाहिँ एउटा होइन न्यायको चाहिँ आभास हुँदैन र हाम्रो चाहिँ माथि चिकित्सा सङ्घदेखि होइन हाम्रो एनएमसीदेखि सबैलाई चाहिँ एउटा वातावरणको होइन ढुक्क भएर काम गर्ने वातावरणको चाहिँ एउटा सुनिश्चितता हुँदैन, तबसम्म चाहिँ हामीले पनि आजको मितिदेखि चाहिँ ओपिडी र अरू सेवाहरू इमर्जेन्सी छाडेर यी सबै चाहिँ बन्द गर्ने भनेर चाहिँ निर्णय गरेर हाम्रो सबै स्वास्थ्य कर्मीहरू सहित आज हामी आएको है। सिडिओ कार्यालयमा चाहिँ हाम्रो त्यही कुरालाई हामीले चाहिँ जबसम्म चाहिँ सुरक्षित वातावरण सिर्जना गर्न सक्दैन सरकारले होइन, सरकारको तर्फबाट चाहिँ अब हामीले गर्छौँ भनेर भन्ने, तर अहिलेसम्म त धेरै टाइम भइसक्यो नि त, यति यति भयो यो घटनामा यो यसको दोषी रहेछ भनेर सम्म त आउनु पऱ्यो नि त बजारमा, त्यो पनि आएको छैन होइन। अब त्यसो त्यो गर्नु पऱ्यो। र अर्को कुरा चाहिँ यो स्वास्थ्य साक्षरतालाई पनि एकदम धेरै प्रवर्धन गर्न जरुरी छ होइन। जनताहरूको चाहिँ बुझाइमा फरक परेर पनि यस्तो समस्याहरू आएको छ। थाहा छ लगभग 2 हप्ता एउटा चिकित्सा क्षेत्रको चाहिँ एकदमै दुःख लाग्दो घटना हो। त्यो त्यसरी तोडफोड हुनु, सबै ठाउँहरू बोकेको छन्, झ्यालहरू यताउता सबैमा फालेको छन्। त्यो त त्यसले त एउटा नेपालीको चाहिँ एउटा नैतिकतामै क्वेसन, कस्तो ठाउँमा मान्छेहरू छन्। अस्पताल त ठुलो अस्पताल हो नि त गण्डकी होइन। त्यसरी चाहिँ घटनाहरू दोहोरिरहेको अवस्था छ। त्यसमा पनि सरकारले चाहिँ उचित ढङ्गले चाहिँ कहाँबाट के भयो भनेर चाहिँ अब त्यो कसले टिक्यो, को दोषी भनेर सार्वजनिक अब यतिको समयसम्म पनि गर्न नसक्नु कुनै एउटा घटनाको एउटा कारणले कुटिनुहुन्छ है, अथवा त्यहाँ अस्पतालमा चाहिँ हुलदङ्गाको एउटा वातावरण सिर्जना हुन्छ। त्यसको घटनापछि त्यसको चाहिँ चिकित्सक सङ्घदेखि विभिन्न ठाउँबाट चाहिँ भर्त्सना हुँदै आइराख्दा पनि के भयो त थप प्रति हेर्ने नजरै फेरिए जस्तो लाग्छ मलाई त जनताहरूको तर्फबाट। एउटा घटना त्यस्तो अभद्र व्यवहार त्यहाँको मान्छेहरूले गर्छन् भने अब अरू अरू ठाउँ होइन, जुन सानातिना ठाउँहरूमा त कतिपय त हाम्रो सानो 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 आन्दोलनहरूले गर्दाखेरि त्यसको राम्रो टाइममा सुनवाई नभएर यो अवस्थासम्म पुगेको मैले चाहिँ महसुस गरेको छु। टिचिङबाट पनि हिजो साथीहरूले चाहिँ प्रदर्शन गर्नुभयो। सुरक्षा सम्बन्धी ऐन बन्यो 66मा, त्यसको पनि संशोधन भयो 79मा। तर त्यो ऐनमा लेखे अनुसारको चाहिँ जुन कारबाहीहरू हुनुपर्ने होइन, अनुसन्धान हुनुपर्ने त्यो पाटोहरू चुक्यो है। त्यसले गर्दा चाहिँ त्यो सकेन। त्यही भएर चाहिँ अहिलेसम्म नि हामीलाई चाहिँ एउटा सुरक्षित वातावरणमा हामी काम गर्दैछौँ है भन्ने अनुभूति चाहिँ छैन। जिल्ला स्तरमा पनि छैन, अझै पालिका स्तरमा पनि छैन, अब अरू क्षेत्रीय केन्द्रीय स्तरमा त कुरै छोड्नु। डाक्टरहरूको बिचको एउटा चाहिँ एउटा भ्रातृत्व जुन आफ्नो हक अधिकारको लागि जुन लडाइँ चलिरहेको छ त्यसमा चाहिँ हाम्रो साथ, सपोर्ट, समर्थन हो। यही क्रममा चाहिँ हामीले पनि आज 10 गतेदेखि अर्को सूचना नभइन्जेलसम्मको लागि आकस्मिक बाहेकका सेवाहरू चाहिँ स्थगन गरेको जानकारी चाहिँ गराउनको लागि धेरै टाढा टाढाबाट आएर फर्केर जाँदा त उहाँहरूको होइन धेरै नै समय, अब घरको कामहरू सबै बिग्रिन्छ। हुन्छ, धन्यवाद। बोकेर होइन सेतो कोट लाएर बाटोमा हिँड्न मन त होइन, एक दुईजना बिरामीले सेवा पाएकै।
स्वास्थ्यकर्मीमाथि आक्रमण हुनु त्यो शोभनीय विषय पनि होइन, त्यो यसै पनि गरिरहने विषय हो कि। अब राष्ट्रिय स्तरमा तपाईँहरूको ऐक्यबद्धता त्यो एउटा पेसागत ऐक्यबद्धता पनि होला, तर मुख्य कुरो म्याग्दी जिल्लामा यदि कुनै पनि स्वास्थ्यकर्मीलाई, डाक्टर साहबहरूलाई कहीँ कसैले दुर्व्यवहार गरेमा अथवा त्यो सम्बन्धी सेक्युरिटीको केही भएमा जति बेला पनि मलाई फोन गर्दा हुन्छ। म्याग्दीको हकमा हामी सिरियसली लिन्छौँ। म्याग्दीमा अहिलेसम्म त्यस्तो घटनाहरू भएको हामीलाई जानकारीमा पनि छैन। कोही स्वास्थ्यकर्मीले, डाक्टर साहबहरूले हामीलाई इन्फर्म गर्नुभएको पनि छैन। गर्नुभएछ यदि भने त्यस्तो घटना नहोस्, त्यस्तो घटना छ भने हामी प्रचलित कानुन अनुसार त्यसलाई चाहिँ कार्यान्वयन गर्छौँ। यसै पनि स्वास्थ्यकर्मी भनेको अत्यन्तै मानवीय संवेदनशील र पेसाहरूमा पनि सबैभन्दा उच्च एउटा सम्मानित पेसा हो र उच्च सम्मानित पेसा भएको स्वास्थ्यकर्मी भएको हुनाले मानवीय व्यवहारको रूपमा कहिलेकाहीँ सेफ्टी मेजर्स, बाह्य सेक्युरिटी मेजर्सको रूपमा हामी जिम्मा लिन्छौँ र कहिलेकाहीँ हामी आफैमा केही कमी कमजोरी छन्, हाम्रा व्यवहारहरूले कहिलेकाहीँ कसैलाई इरिटेट गरेको छन् भने उच्च पेसाविधि प्रोफेसनलिजम भनेको सेल्फ करेक्सनको पनि हो कि। त्यो हुनाले त्यो हामी यदि म्याग्दीको हकमा मैले कुरा गर्दैछु, त्यो छ भने हामीबाट पनि त्यो चाहिँ गरौँ। स्थानीय प्रशासनको तर्फबाट यहाँहरूलाई सुरक्षा र यहाँहरूप्रति कुनै पनि गैर कानुनी हरकतहरू भयो भने हामीले चाहिँ प्रचलित कानुन अनुसार कार्यान्वयन गर्छौँ। यहाँहरूले चाहिँ उच्च मनोबलका साथ बाह्यको कुरा एउटा परिस्थितिको हो, म्याग्दी जिल्लाको हकमा चाहिँ उच्च मनोबलका साथ यहाँहरूले चाहिँ बस्नुहोस्, आफ्नो पेसाप्रति समर्पित हुनुहोस्। कुनै पनि समस्या परेन हामी जति बेला पनि फोन गरे पनि हुन्छ, हामी चाहिँ तयार छौँ। त्यसलाई कानुन अनुसार चाहिँ हामी चाहिँ त्यसलाई कारवाही गर्छौँ। यदि त्यस्तो पाइएमा हामीलाई त्यस्तो हुँदा बित्तिकै हामीलाई जानकारी दिँदा हुन्छ।